र यसले उहाँले चाहिँ नि सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूलाई एक ठाउँमा ल्याउने काम गर्नुभएको छ र धेरै कुराहरूका सबै साथीहरूको कुराहरू सुन्ने सुनाउने पनि मौका दिनुभएको छ। यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। अघि एकजना साथीले भन्नुभयो समन्वय विभागबाट अप्ठ्यारो छ भनेर, काम के समन्वय विभाग भनेको छ, जिल्लाको समन्वय गर्न गाह्रो छ भनेर। तपाईँलाई पनि त्यस्तै अवस्था नआओस् भन्ने लाग्छ मलाई। त्यस कारण चाहिँ नि समन्वय गर्ने कुरा सजिलो नहोला, तर यो असिलो काम त गर्नै पर्यो, नेता भए त काम असिलो काम भए पनि गर्नुपर्छ। त्यस कारण चाहिँ त्यो काम गरेर कहाँ कहाँ समस्या आउँछ त्यो समस्याको पहिचान पनि हुन्छ, समाधान हुन्छ। यस काममा लागेर हुन विश्वास गर्न चाहन्छु। अब धेरै कुरा मैले भन्नु यहाँ चाहिँ छैन, अब धेरै साथीहरूले भनिसक्नुभयो। अहिले धेरै साथीहरूको कुराहरू सुन्ने मौका पाएँ मैले। देशभरिका साथीहरू आउनुभएको छ, गाउँपालिकादेखि लिएर यो जिल्लाका साथीहरूको सबैको कुरा सुन्न पाएँ, केन्द्रका साथीहरूको कुरा सुन्न पाएँ। सबै साथीहरूको कुराहरू चाहिँ नि अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्। यी कुराहरूलाई ध्यानमा राखेर छिटो नै हामी अब यो उहाँले चाहिँ नि उहाँसित सल्लाह गरेर पार्टीको केन्द्रीय समिति बस्नुपर्ने बसौँला र यो विभागले राम्रोसँग काम गरेर भोलिका दिनमा हाम्रो पार्टीलाई चाहिँ नि अझ बलियो बनाओस्, हाम्रो पार्टीलाई अझ सशक्त बनाओस्, बनाउन ठुलो मद्दत गर्ने विश्वास लिएको छु। अरू कुराको सम्बन्धमा मैले अहिले केही भन्नु छैन। अहिले यो जो चाहिँ नि नेपाली काङ्ग्रेस, के नेपाल कम्युनिस्ट पार्टी एमाले सित हाम्रो पार्टीको जो चाहिँ नि सहमति भएको छ, त्यो सहमति मलाई के लाग्छ भनेदेखिलाई नेपाली काङ्ग्रेसका देशभरिका साथीहरूको भावना अनुसार नै हो भन्ने मलाई लाग्छ। मलाई धेरै साथीहरूले भन्नुभयो जहाँ जाँदाखेरि पनि यो फर्काउनु पऱ्यो भएन, यो त अति भयो, हामी सिद्धिन्छ, हाम्रो पार्टी सिद्धिन्छ भनेपछि ल त कुरा गर्दाखेरि ओलीजीसित कुरा गर्दाखेरि उहाँको पनि सकारात्मक कुराहरू भेटिएपछि हाम्रो पार्टी र सहमतिमा पुगेर चाहिँ हिजो एमाले र माओवादी हुँदाखेरि हाम्रो पार्टीको अवस्था सबै साथीहरू चिन्तित थिए, डराएका पनि थिए र भोलि अप्ठ्यारो पनि मानेका थिए। त्यो सबै कुराहरू साथीहरूको भावना अनुसार मैले चाहिँ नि एमालेका नेता केपी शर्मा ओलीसित कुरा गरेर एउटा चाहिँ हामी सहमतिमा हामी पुग्यौँ। त्यो सहमतिले अहिले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। दुई वर्ष पुगेपछि 1.5 वर्षको निम्ति प्रधानमन्त्री मलाई उहाँले छोड्ने सहमति भएको छ, रिटर्न लिखित सहमति भएको छ। यसले मलाई लाग्छ देशभरिका साथीहरूमा एउटा चाहिँ नि एउटा सुखद कुरा पनि आएको छ। सब साथीहरू खुसी छन्, तर साथसाथै दुईवटा पार्टीको बिचमा जो सहमति भएको छ त्यसले दुईवटा पार्टीको बिचमा त सकारात्मक कुरा हुने भए के अरू पार्टीका साथीहरू दुईवटा पार्टी मिलेपछि अरू पार्टी सिद्धिन्छ भन्ने चिन्ता होला। तर हामी त्यस्तो कसैलाई सिद्ध्याउने कसैलाई कमजोर गर्ने हाम्रो पार्टीको नीति पनि होइन। मलाई विश्वास छ एमालेका नेता केपी शर्मा ओलीज्यू पनि त्यस्तो कुरा होइन। त्यसैले हामी चाहिँ नि यो सबैलाई लगेर मिलाएर अगाडि बढ्नुपर्ने कुराहरू छ। अहिलेसम्म हामीले त्यसरी गरेर हामी भोलिका दिनमा पनि हामी सबैलाई मिलाएर अगाडि बढाउन चाहन्छौँ। त्यसैले अहिलेको बेलामा जो अहिले एमाले र काङ्ग्रेसको बिचमा सहमति भएको छ त्यसले देशभरिमा नै हाम्रो पार्टीबाट अरू पार्टीमा गएका पनि फर्किँदै पनि छन्। अझ फर्काउने काम लाग्नुपर्दछ। कुनै पार्टीको नाम लिन चाहन्न, तर धेरै पार्टीले हामीलाई कमजोर गर्न खोजेकै हो। त्यसै कारण चाहिँ अझ पनि हाम्रा पार्टीलाई कमजोर गर्ने तागतहरू अझ पनि छन् नेपालभित्र। त्यसै कारण पनि हामीले यो सबैलाई एक गरेर पार्टीलाई बलियो बनाउनु पर्दछ। मेरो त अब एज पनि एजका कारण हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नै चिन्ता गर्नुपर्ने बनाभन्दा बढ्ता यही कुरा म चाहिँ चाहन्छु। म त चिन्ता गरिरहेको छु, तर अहिले सबै भोलि आउने नेताहरूले नै सम्हाल्नुपर्ने हुनाले बढी चिन्ता, बढी बढी सोचाइ, कसरी अगाडि बढाउने, कसरी लाने चिन्ता गर्नुपर्छ, काम पनि त्यस अनुसार गर्नुपर्छ भन्ने धारणा छ। अरू कुराको सम्बन्धमा अब चाहिँ भोलिको दिनमा चुनौतीपूर्ण पनि छ। चुनौतीपूर्ण मात्रै होइन, महत्त्वपूर्ण अवसरहरू पनि छ। त्यसै कारण चाहिँ चुनौती र अवसर दुवैलाई मिलाएर अगाडि बढ्नुहोस्। चुनौतीको सामना गर्दै अवसरहरूलाई पनि अझ चाहिँ बाट हामी चाहिँ अझ बढी फाइदा लिँदै अझ बढी समन्वयात्मक रूपमा अगाडि बढाउँदै हामी जानुपर्दछ। त्यसै कारण चाहिँ नि म त मैले भोलिका नेताहरूलाई मैले चुनौती त होइन, तर म च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरू गर्नुहोस् काम, अहिलेदेखि लाग्नुहोस्। एकअर्कालाई गाली गरेर केही हुनेवाला छैन अब यहाँ। त्यस कारण काम गर्नुहोस्, त्यो काम गरेर देखाउनुहोस्। तपाईँलाई मेरो हार्दिक हार्दिक अनुरोध त्यही छ। अब चाहिँ नि मधुजीले जो चाहिँ नि तुरुन्तै यो चाहिँ नि यस्तो भेटघाट गर्ने काम मौका दिनुभयो, मलाई पनि साथीहरूले सुनाउने पनि मौका दिनुभयो, मैले पनि सुनाउने मौका पाएँ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा अझ बढी यसलाई चाहिँ नि देशभरमा नै अझ बढी चाहिँ नि यिनै कामहरू गरेर यो डेमोक्रेटिक भाइब्रेन्ट डेमोक्रेसी भन्छ जसलाई, भाइब्रेन्ट डेमोक्रेसीलाई डेमोक्रेटिक एटमोस्फियरलाई अझ भाइब्रेन्ट बनाउनलाई तपाईँहरू चाहिँ मद्दत दिनुहोस्। पुरा पुरा मेरो समर्थन रहनेछ, सहयोग रहने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।